प्रसिद्ध पाकिस्तानी गजलकार गुलाम अली बिहिबार बेलुका काठमाडौँ आइपुगेका छन्। शनिबार ललितपुरको पुलचोकमा आयोजना गरिएको Ghulam Ali three generation all one stage कार्यक्रममा उनले प्रस्तुति दिने कार्यक्रम छ। 11 सदस्यीय ब्यान्डसहित दुबई हुँदै नेपाल आइपुगेका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजक साधना कला केन्द्रका पदाधिकारी सङ्गीतकार दीपक जङ्गम र पञ्चकन्याले स्वागत गरे। अलीले पहिलो पटक नेपालमा प्रस्तुति दिन लागेका हुन्। अलीसँगै उनका छोरा अमिर र नाति नाजिरले पनि प्रस्तुति दिने कार्यक्रम छ। उनका सबैभन्दा प्रसिद्ध गजलहरूमध्ये चुपके चुपके रात दिन, हंगामा है क्यों बर्पा, कल चौदहवीं की रात थी र ए दिल ए पागल दिल मेरा समावेश छन्, जसलाई बलिउड फिल्महरूमा पनि फिचर गरिएको छ। यसबाहेक उनले मनमोहक पन्जाबी गीत पनि गाएका छन्। उनले तत्कालीन नेपाली राजा महेन्द्रले लेखेको किन किन तिम्रो तस्बिर पनि गाएका छन्, जुन नेपालमा निकै रुचाइएको गीतमध्ये पर्दछ। यो गीतलाई सङ्गीतकार दीपक जङ्गमलाई समारोहमा विशेष सम्मान प्रदान गरिनेछ। जङ्गमले अलीका 4 गीतमा शब्द रचना र सङ्गीत दिएका छन्। टिकटबाट सञ्चालित रकमको केही हिस्साबाट गायन र नृत्यमा लागिरहेका बच्चालाई 1 वर्षको छात्रवृत्ति दिइने भएको छ। टिकट व्यवस्थापन ई सेवाले गर्नेछ। टिकट मूल्य रु 5000 देखि 2 लाखसम्म रहेको छ। प्रसिद्ध पाकिस्तानी गजलकार गुलाम अली बिहिबार बेलुका काठमाडौँ आइपुगेका छन्। शनिबार ललितपुरको पुलचोकमा आयोजना गरिएको Ghulam Ali three generation all one stage कार्यक्रममा उनले प्रस्तुति दिने कार्यक्रम छ। 11 सदस्यीय ब्यान्डसहित दुबई हुँदै नेपाल आइपुगेका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजक साधना कला केन्द्रका पदाधिकारी सङ्गीतकार दीपक जङ्गम र पञ्चकन्याले स्वागत गरे। अलीले पहिलो पटक नेपालमा प्रस्तुति दिन लागेका हुन्। अलीसँगै उनका छोरा अमिर र नाति नाजिरले पनि प्रस्तुति दिने कार्यक्रम छ। उनका सबैभन्दा प्रसिद्ध गजलहरूमध्ये चुपके चुपके रात दिन, हंगामा है क्यों बर्पा, कल चौदहवीं की रात थी र ए दिल ए पागल दिल मेरा समावेश छन्, जसलाई बलिउड फिल्महरूमा पनि फिचर गरिएको छ। यसबाहेक उनले मनमोहक पन्जाबी गीत पनि गाएका छन्। उनले तत्कालीन नेपाली राजा महेन्द्रले लेखेको किन किन तिम्रो तस्बिर पनि गाएका छन्, जुन नेपालमा निकै रुचाइएको गीतमध्ये पर्दछ। यो गीतलाई सङ्गीतकार दीपक जङ्गमलाई समारोहमा विशेष सम्मान प्रदान गरिनेछ। जङ्गमले अलीका 4 गीतमा शब्द रचना र सङ्गीत दिएका छन्। टिकटबाट सञ्चालित रकमको केही हिस्साबाट गायन र नृत्यमा लागिरहेका बच्चालाई 1 वर्षको छात्रवृत्ति दिइने भएको छ। टिकट व्यवस्थापन ई सेवाले गर्नेछ। टिकट मूल्य रु 5000 देखि 2 लाखसम्म रहेको छ। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। प्रसिद्ध पाकिस्तानी गजलकार गुलाम अली बिहिबार बेलुका काठमाडौँ आइपुगेका छन्। शनिबार ललितपुरको पुलचोकमा आयोजना गरिएको Ghulam Ali three generation all one stage कार्यक्रममा उनले प्रस्तुति दिने कार्यक्रम छ। 11 सदस्यीय ब्यान्डसहित दुबई हुँदै नेपाल आइपुगेका उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजक साधना कला केन्द्रका पदाधिकारी सङ्गीतकार दीपक जङ्गम र पञ्चकन्याले स्वागत गरे। अलीले पहिलो पटक नेपालमा प्रस्तुति दिन लागेका हुन्। अलीसँगै उनका छोरा अमिर र नाति नाजिरले पनि प्रस्तुति दिने कार्यक्रम छ। उनका सबैभन्दा प्रसिद्ध गजलहरूमध्ये चुपके चुपके रात दिन, हंगामा है क्यों बर्पा, कल चौदहवीं की रात थी र ए दिल ए पागल दिल मेरा समावेश छन्, जसलाई बलिउड फिल्महरूमा पनि फिचर गरिएको छ। यसबाहेक उनले मनमोहक पन्जाबी गीत पनि गाएका छन्। उनले तत्कालीन नेपाली राजा महेन्द्रले लेखेको किन किन तिम्रो तस्बिर पनि गाएका छन्, जुन नेपालमा निकै रुचाइएको गीतमध्ये पर्दछ। यो गीतलाई सङ्गीतकार दीपक जङ्गमलाई समारोहमा विशेष सम्मान प्रदान गरिनेछ। जङ्गमले अलीका 4 गीतमा शब्द रचना र सङ्गीत दिएका छन्। टिकटबाट सञ्चालित रकमको केही हिस्साबाट गायन र नृत्यमा लागिरहेका बच्चालाई 1 वर्षको छात्रवृत्ति दिइने भएको छ। टिकट व्यवस्थापन ई सेवाले गर्नेछ। टिकट मूल्य रु 5000 देखि 2 लाखसम्म रहेको छ। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।